नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल महिला T20I त्रिकोणात्मक सिरिजमा लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। टियु क्रिकेट मैदानमा भएको खेलमा नेपाल पाहुना टोली थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। 102 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 19 ओभरमा 6 विकेट गुमाएर खेल जितेको हो। टस जितेर पहिला ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 101 रन बनाएको थियो।
Oh, good and straight.
ओपनरसँगै शीर्ष 4 Wicket गुमाउँदा नेपालको खातामा 24 रन थियो।
This must be close.
सम्झना खड्का दोस्रो बलमा LBW धरापमा परिन्। ममता चौधरीलाई 2 रन बनाएको अवस्थामा फनिता मायाले बोल्ड गरिन्। कप्तान इन्दु वर्माले 15, रुबिना छेत्री 4 र पूजा महतोले 6 रन जोडे। शीर्ष क्रमका कुनै खेलाडीले पार्टनरसिप गर्न नसक्दा नेपालको ब्याटिङ लाइनअप धराशायी बनेको थियो। 10 ओभरमा नेपालले 5 विकेट गुमाएर 44 रन मात्रै बनाएपछि घरेलु समर्थक निराश बनेका थिए। तर त्यसपछि कविता कुँवर र बिन्दु रावलले सम्हालिएर विकेट पतनको श्रृङ्खलालाई रोकेका थिए। उनीहरूले 44 रनको साझेदारी गरे। दुवै खेलाडीले समान 25-25 रन जोडे। थाइल्यान्डका लागि पुथावङले 3 विकेट लिइन्। माया र नताया बुचाथमले समान 2-2 विकेट आफ्नो नाममा गरे। जवाफमा थाइल्यान्डले पनि दुवै ओपनर सस्तैमा गुमायो। नताया बुछतम र अफिसरा समान 1-1 रनमा आउट भए। कविता जोशी र कुँवरले सुरुवातमा उत्कृष्ट बलिङ गरेपछि 20 रन बनाएको अवस्थामा थाइल्यान्डले दुवै ओपनर गुमाएको हो। तर तेस्रो नम्बरकी नन्नापाट कोन्चा रोकाईलाई नेपालका कुनै बलरले पवेलियन फर्काउन सकेनन्। उनले 58 बलमा 4 चौकाको सहयोगमा अभिजित 60 रन बनाइन्। नन्नापाट 46 रनमा हुँदा रुबिनाको बलमा इन्दुले क्याच ड्रप गर्नु नेपालका लागि महँगो साबित भयो। मनिषा उपाध्यायले नरुमेल चवाईलाई 13 रनमा क्याच आउट गराइन्। रुबिनाले 7 रन बनाएपछि चनिदाको विकेट लिएकी थिइन्। सुवाना खिताओले 14 रन बनाइन्। खेलमा एक ओभर बाँकी रहँदा लक्ष्य पूरा गरेर थाइल्यान्डले लगातार दोस्रो जित हासिल गरेको हो। थाइल्यान्डले हिजो भएको खेलमा नेदरल्यान्ड्सलाई 8 विकेटले हराएको थियो। नेपालका शीर्ष क्रमका ब्याटरले क्षमता अनुसारको प्रदर्शन गर्न नसक्दा थाइल्यान्डसँग पराजित भएको नेपाली महिला टिमका मुख्य प्रशिक्षक मनोज कटुवालले बताएका छन्। अहिलेसम्म पनि नेपाली टिममा फिल्डिङ र फिटनेसको समस्या समाधान हुन नसकेको प्रशिक्षक कटुवालले बताएका हुन्। ब्याटिङ र बलिङमा डेप्थ भए पनि बाँकी कुरामा सुधार गर्नुपर्ने उनको भनाइ छ।
सकेनौँ, नत्र भने हाम्रो टार्गेट चाहिँ 140को टार्गेट हामीले लिएको थियौँ। हामी हङकङ गएर आइसकेपछि, पहिलाको सुरुमा म हङकङ गएर आएपछि मैले सबभन्दा कमजोरी नेपाल टिममा देखेको भनेको फिल्डिङ र फिटनेस मात्रै थियो। हामीले फिटनेसमा धेरै कुरामा इम्प्रुभ पनि गऱ्यौँ होइन। अब जसलाई हामीले टास्क दिएको थियौँ, जसलाई प्लान दिएको थियौँ, उनीहरूले नगरेकोहरूलाई उनीहरूलाई टिमबाट पनि आउट गर्दैछौँ हामीले होइन। टिम मिटिङमा पनि हामी बारम्बार हुन्छौँ। हामी ब्याटिङ र बलिङमा हामी केही पनि हाम्रो कमजोरी छैन। हामी अहिले पनि फिल्डिङमै छौँ, किनभने हाम्रो T20 भनेको 1 रन 2 रन भनेको धेरै ठुलो हुन्छ। त्यो आधारले हामीले यहाँ अहिले पनि हामीले धेरै रनहरू छोड्यौँ, क्याच छोड्यौँ होइन। त्यो कुराले गर्दा हामी फिल्डिङमा अझै अझै इम्प्रुभ गर्नु छ, तर ओभरनाइट त्यो कुराहरू हुँदैन होइन, त्यसको लागि पनि समय चाहिन्छ।
Chanting for a wicket.
यता थाइल्यान्डकी कप्तान नरुमोल चवाईले नेपालले कम स्कोर खडा गरेको कारण जित निकाल्न सहज भएको बताएकी छन्।
And there she goes, a big shot. And that's cleared. The long on.
उनले आफ्नो टिमले फिल्डिङमा खासै अभ्यास नगरेको तर क्याच लगायतका कुरामा उत्कृष्ट प्रदर्शन गर्ने सल्लाह भएको बताएकी छन्।
How vital will that catch be in the context of this game? That
Get 101 and 2. Right? I think is this wicket and this ground. I think it's easy to chase run. Actually, for the fielding, we not practice much, but we say before the game we have to have the intensity, high intensity to catch the ball and stop the big run. Our plan is just stop the boundary line and give them only one run or dot ball. Yeah.
quick huddle there as well.
सिरिजमा भोलि नेपालले दोस्रो पटक नेदरल्यान्ड्सको सामना गर्नेछ।
And what a wicket cleared by both these teams.
सिरिजको उद्घाटन खेलमा नेपाल नेदरल्यान्ड्ससँग 20 रनले पराजित भएको थियो।
Match going down till the 19th over. Well, it was a good game of cricket.
Nepal cricket संघ क्यानले पुरुष टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको सम्झौता नवीकरण नगर्ने निर्णय गरेको छ। क्यानले आज विज्ञप्ति जारी गर्दै मोन्टीसँगको सहकार्य टुङ्गिएको औपचारिक रूपमा जानकारी गराएको हो। मोन्टी 2079 साल माघमा नेपाली राष्ट्रिय पुरुष टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। त्यसबेला नेपाल ODI गुमाउने खतरा नजिक थियो।
Cap after the World Cup, I'm sure all.
उनको आगमनपछि नेपालले चमत्कारिक रूपमा 12 मध्ये 11 खेलमा जित हासिल गरेर ODI जोगाएको थियो। नेपाल शीर्ष 3मा रहेर सिधै एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा पुगेको थियो। यस्तै ACC men's premier cup champion बनेर नेपालले एसिया कपमा स्थान बनायो, जहाँ पहिलो पटक भारत र पाकिस्तानको सामना गरेको थियो। यस्तै नेपालले सन् 2014 पछि T20 विश्वकपमा पनि स्थान बनाएको थियो। क्यानले मोन्टीले नेपाली टिममा पुर्याएको योगदानका लागि धन्यवाद दिएको छ।
अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपको उद्घाटन खेलमा फ्रेन्ट युथ क्लब डडेलधुराले DCA धनगढीलाई 8 विकेटले पराजित गरेको छ। डडेलधुराको जितमा कुशल भुर्तेलले 87 रनको उत्कृष्ट इनिङ खेले। कैलालीको धनगढी स्थित फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा धनगढीले टस जितेर पहिला फिल्डिङ गर्ने निर्णय लियो। धनगढीले 9 विकेटको क्षतिमा 132 रन को योगफल बनाएको थियो। उसका कुनै पनि खेलाडीबीच लामो साझेदारी हुन सकेन। लोकेश बम 11 रनमा आउट भए। अभिषेक पाल 10 रनमा मैदान बाहिरिँदा कप्तान नरेन्द्र जोशीले 15 रन बनाउन सके। अमित श्रेष्ठले सर्वाधिक 32 रन प्रहार गरेका थिए। निरज अयरले 27 रन थपे। राहुल लुनियाले 3, रवि विष्ट र कुशल भुर्तेलले समान 2-2 विकेट लिए। जवाफमा डडेलधुराले 15 ओभर 5 बलमा मात्रै 2 विकेटको नोक्सानीमा लक्ष्य हासिल गर्यो। ओपनर अभिषेक बम 2 रनमा पभिलियन फर्किए, तर दोस्रो विकेटका लागि भुर्तेल र विनोद भण्डारीले 120 रनको साझेदारी गर्दै सहज जित दिलाए। भण्डारीले 42 रनको योगदान गरे। भुर्तेल 87 रनमा अभिजित रहे। उनले 9 चौका र 5 छक्का प्रहार गरेका थिए। भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा सिवाइसी अत्तरिया र दशरथ चन्द एकाडेमी बैतडी तथा दोस्रो खेलमा धनगढी र घोडाघोडी 11 बीच प्रतिस्पर्धा हुनेछ। टाइगर कप भलिबल प्रतियोगिताको महिलातर्फ आयोजक टाइगर ग्रुप र पुरुषतर्फ गण्डकी प्रदेश भलिबल सङ्घको टिम फाइनल प्रवेश गरेका छन्। भोलि हुने फाइनलमा टाइगरले सशस्त्र प्रहरी बल एपीएफ क्लबसँग खेल्नेछ भने गण्डकीले उपाधिका लागि पुलिस क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। पोखरा रङ्गशालामा आज बिहानको दोस्रो क्वालिफायरमा न्यू डायमन्डलाई 3-1 सेटले पराजित गर्दै आयोजक टोलीले फाइनल यात्रा तय गरेको हो। पहिलो सेट 16-25ले गुमाएको आयोजक टाइगर ग्रुपले दोस्रो, तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दै फाइनल यात्रा सुरक्षित गर्यो। टाइगर ग्रुपले दोस्रो सेट 25-19, तेस्रो सेट 25-15 र चौथो सेट 25-23ले आफ्नो पक्षमा पार्यो। पराजित भएको न्यू डायमन्ड तेस्रो बनेको छ। आजै भएको पुरुषतर्फको खेलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले पराजित गर्दै गण्डकी फाइनल प्रवेश गरेको छ। दर्शकले खचाखच भरिएको रङ्गशालाको भलिबल कोर्टमा सम्पन्न दोस्रो क्वालिफायरमा आर्मीलाई हराउँदै गण्डकीले फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले आर्मीलाई सुम्पिएको थियो। तर चौथो र पाँचौं सेटमा पुनः उत्कृष्ट प्रदर्शन गर्दै साबिक उपविजेता गण्डकी फाइनल पुगेको हो। गण्डकीले तेस्रो सेट 25-15 र चौथो सेट 25-19ले आफ्नो पक्षमा पार्यो। गण्डकीसँग पराजित भएको आर्मीले तेस्रो स्थानमा चित्त बुझाएको छ। तेस्रो बनेका आर्मी र महिलातर्फ न्यू डायमन्डले समान 1,85,000 पुरस्कार पाउनेछन्। पोखरामा भलिबल जति लोकप्रिय छ, पूर्वाधारको हिसाबले त्यति नै कमजोर पनि। पोखरा रङ्गशालाको भलिबल कोर्ट बाहेक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल खेलाउने कुनै मैदान छैन। भलिबलको कभर हल नहुँदा पोखरामा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खुल्ला मैदानमा हुँदै आएका छन्।
पोखरामा एक सातादेखि भलिबलको रौनक छाएको छ। टाइगर ग्रुप अफ पोखरा नेपालले आयोजना गरेको जारी टाइगर कपमा दैनिक 2000 जनाले टिकट काटेर खेल हेर्न आउँछन्। यो सङ्ख्या भलिबलका लागि एकदमै ठुलो उपस्थिति हो। माघ 20 गतेसम्म 8 दिनसम्म चल्ने प्रतियोगितामा दर्शकको साथ राम्रो पाएको छ। पोखरामा भलिबल हेर्न दर्शक ओहिरिने गरे पनि पूर्वाधार भने छैन। दर्शकले टिकट काटेर खुल्ला ठाउँमा बसेर भलिबल खेल हेर्नुपर्ने बाध्यता छ। रङ्गशाला बाहेक अन्त भलिबलका लागि कुनै संरचना बनेको छैन। कभर हल नहुँदा इन्डोरमा खेलिने भलिबल खेल खुला ठाउँमै खेलाउनु पर्ने बाध्यता छ।
इन्डोर गेम खेलाउन नसकेको अवस्थामा हामीले आउटडोरमा खेलाएका छौँ। आज पाँचौँ संस्करणसम्म यो खुला भलिबल कोर्टमा हामीले गेम प्रतियोगिता आयोजना गरेका छौँ।
यसपटक टाइगर कपमा खेल्न आएका विदेशी खेलाडीले खुला आकाशमा खेल्नु पर्दा नौलो अनुभव मात्र गरेनन्, असहज समेत भयो। खुला मैदानमा भलिबल खेल्दा हावाको सन्तुलन नमिल्नु, बर्सातमा प्रशिक्षण गर्न नपाउनु, खेलाडीहरूमाथि सुरक्षा चुनौती बढ्नु, दिनमा मात्र प्रशिक्षण गर्नुपर्ने लगायतका समस्या छन्।
खेलने के लिए मैं पहले भी आया था नेपाल में, और जितना वॉलीबॉल का प्यार नेपाल में मिलता है ना, मेरे हिसाब से कहीं भी नहीं मिलता होगा। यहाँ की पब्लिक, गंडकी की पब्लिक बहुत प्यार करती है वॉलीबॉल को, और प्लेयरों को भी जो बाहर से आता है उसको बहुत प्यार देता है।
उनीहरूलाई चाहिँ इन्डोरको मात्रै बानी हुन्छ, आउटडोर त्यति खेला हुँदैन। त्यो एक दुईचोटि नेपाल आएर खेलेको भन्ने कुरा मात्रै हो, त्यतिले गाह्रै पर्छ। अझै हाम्रो ऐमल जस्तो स्टार प्लेयरहरूले यसरी खेलिरहेको छ घाम छेकेर होइन। हाम्रो अझै म्याचेसमा पनि तपाईँको 2-1 बजेको म्याच तपाईँको 3 बजे गर्न सकिँदैन भनेर 2 घन्टा भयो नि अलिकति ढिलो घाम अस्ताउँछ।
भलिबल भनेको चाहिँ इन्डोर गेम हो। अब हामीलाई एकदम गाह्रो हुन्छ। अब यो घाम पर्दाखेरि हामीले बलै नदेखिने कति समस्याहरू भइरहेको हुन्छ। त्यो जरुरी छ, तर जरुरी हुँदाहुँदै पनि हाम्रो प्रदेश सरकार र अब नेपाल सरकारले नै त्यो उसमा चाहिँ ध्यान पुऱ्याउन सक्नु भएको छैन। त्यो देख्दा चाहिँ अलिकति दुःख लाग्छ।
यसबाहेक पोखराको लामाचौरमा राष्ट्रिय स्तरको प्रतियोगिता पनि वर्षेनी खुला मैदानमै हुन्छ। कास्की जिल्ला भलिबल सङ्घले रङ्गशालाको कोर्टलाई तारबार गरी व्यवस्थित गर्ने प्रयास भने गरेको छ। पोखरामा भलिबलका लागि कभर्ड हल बनाउन योजना नबनेका पनि होइनन्, तर तिनै तहको सरकार बजेट अभाव देखाउँदै पन्छिँदै आएको छ।
भौतिक पूर्वाधार चाहिँ निर्माणको हकमा चाहिँ प्रदेश खेलकुद परिषदमा त्यति धेरै चाहिँ ठुलो बजेट चाहिँ हामी कहाँ छैन। त्यसकारण पनि यी चाहिँ ठुलो आयोजनाहरू, ठुलो कार्य योजनाहरूको लागि चाहिँ मन्त्रालय र के अरे राष्ट्रिय खेलकुद परिषद मार्फत नै आयोजना के अरे निर्माण हुने भएको छ भने हामीले चाहिँ प्रस्ताव पेस गरियो।
भलिबललाई 2074 सालमा नेपालको राष्ट्रिय खेल घोषणा गरियो, तर प्रदेश राजधानीमै अहिलेसम्म आफ्नै कभर्ड हल छैन। भलिबलप्रति दर्शकको चाख बढ्दै जाँदा पूर्वाधार विकासमा भने सरकारवाला निकायको ध्यान जान सकेको छैन। कान्तिपुर समाचारका लागि सहकर्मी इन्द्र पौडेलका साथ भूपाल गुरुङ, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, दक्ष जनशक्ति पलायन हुने क्रम किन बढेको होला? ए अवसरको खोजी, बी सरकारी लगानी नभएर र सी विदेश जाने मोह। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अवसरको खोजीमा 61%, बी सरकारी लगानी नभएरमा 29% र सी विदेश जाने मोहमा 10% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
राष्ट्रिय खेल भलिबलको एउटा पनि कभर्ड हल नहुनुलाई के भन्ने? ए सरकारको व्यवस्था, बी भलिबल सङ्घको कमजोरी र सी बजेट अभावको बहाना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। A division league champion Church Boys United Budhasubba gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। धरान रङ्गशालामा आज भएको उद्घाटन खेलमा चर्च बोइजले विभागीय टिम नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफ गोलरहित बराबरीमा सकिएको थियो, तर ब्रेक लगत्तै चर्च बोइजले डेडलक तोड्यो। उसका लागि 47औं मिनेटमा सन्तोष खत्रीले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। यही गोल चर्च बोइजको जितमा निर्णायक बन्यो। चर्च बोइज र पुलिस दुवै काठमाडौँमा भएको सभापति कप खेलेर धरान गएका हुन्। भोलि आयोजक धरान फुटबल क्लब र युकेएफसी भारतबीच प्रतिस्पर्धा हुनेछ। गोल्ड कपमा भारत र भुटानका 2 सहित 8 टिम सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।